बिहान एउटा हुन्छ, साँझ दिउँसो एउटा हुन्छ, बेलुका अर्कै हुन्छ। र अब यसको दौडधुपको जो यहाँहरूले श्रृङ्खला देख्नु भएको छ, जो नेपाली जनताले देखेका छन्, यो दौडधुपको श्रृङ्खलाले पक्कै पनि केही खिचडी पाकिराखेको छ। विश्वले जुन जुन राष्ट्रले यी दुईटा देशमा खेल्न चाहन्छ, नेपालमा उसको उपस्थिति अनिवार्य देख्छ, जसले गर्दाखेरि विदेशी शक्तिहरूको नजर नेपालमा पर्नुको कारण त्यो हो। सगरमाथाको देश, पशुपतिको देश, बुद्धको देश, यी माध्यमबाट कहाँ हामीले हाम्रो देशलाई चिनाउने, त्यो कसले चिनाउने त भन्दाखेरि कूटनैतिक माध्यमले हो। विदेशीसँग नतमस्तक हुने अथवा विदेशीका गुलाम हुने अथवा विदेशीसँग आत्मसमर्पण गर्ने अथवा विदेशीले भनिया मान्ने पनि त हामी बिचकै मान्छे नै हो। हाम्रा जस्ता साना देशमा, हाम्रा जस्ता समस्याग्रस्त देशमा, विदेशीहरूको चलखल बढी हुने देशमा विदेशी शक्तिको प्रभावै छैन, आन्तरिक कारण मात्रै हो भन्ने कुरा त भएन। प्रधानमन्त्रीको स्पेन भ्रमणका नाउँमा गएका त रहेछन् अरू, यो परम्परा पहिल्यैदेखि बनिएर छ र यसरी दुरुपयोग भएको कुरा त जगजाहेर भयो। अब त्यही नाउँमा गएकाहरू नफर्किया बस्या भन्ने प्रमाणित भयो। त्यो प्रमाणित हुँदै गर्ने क्रममा संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू पनि मुछिए।
वरिष्ठ अधिवक्ता मनोहर लामिछाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले जसरी प्रचण्ड, विद्यादेवी भण्डारी, माधव नेपालहरूको जो दौडधुप चलिरहेको छ नि, यो कुराले के सङ्केत गर्छ?
हजुर हजुर।
सत्ता परिवर्तन हुँदैछ नेपालमा?
अब यो दौडधुपका एउटा कारण मात्रै नहुन सक्छन्। यहाँले अनुमान गरे अनुसार अथवा जिज्ञासा राखे अनुसार त्यो पनि एउटा कारण हुन सक्छ। अघि अनौपचारिक छलफलमा के हुँदैछ भन्दाखेरि बिहान एउटा हुन्छ, साँझ दिउँसो एउटा हुन्छ, बेलुका अर्कै हुन्छ। र अब यसको दौडधुपको जो यहाँहरूले श्रृङ्खला देख्नु भएको छ, जो नेपाली जनताले देखेका छन्, यो दौडधुपको श्रृङ्खलाले पक्कै पनि केही खिचडी पाकिराखेको छ, केही विदेशी शक्तिहरूको पनि प्रभाव बढिराखेको छ कि प्रेसर बढिराखेको छ कि, अथवा जस्तो एमाले भित्रका चाहिँ विद्यादेवी भण्डारीको पार्टी सदस्यता कायम राख्ने नराख्ने, त्यसपछि प्रत्येक पार्टीहरूका बिचमा आन्तरिक द्वन्द्व अलिकति जो बाहिर आएको छ, यी सबै कारणले पनि यी मुख्य पार्टीहरूका, यहाँले दुईवटा तिनवटा पार्टी भन्नुभयो, मुख्य पार्टीहरूको दौडधुप सरकार परिवर्तन पनि हुनसक्छ। यसलाई सकारात्मक रूपमा भन्ने हो भने करिब करिब पार्टीहरूका बिचमा भेटघाट, अन्तर्क्रिया, छलफल, विचार विमर्श हुनु त्यो राम्रो पनि हो। र सरकार परिवर्तनका केही लक्षणहरू आए पनि अब सरसर्ती हेर्दाखेरि अहिले तुरन्तै हुने होइन कि केही समय लाग्ने हो कि भन्ने अवस्था पनि छ।
अब जस्तो प्रचण्डको एकताका यो भ्रष्टाचार विरोधी अभियान हामीले सञ्चालन गरेको हो भन्दै गर्दाखेरि जुन हाइट बढिरहेको थियो मिडियाको रेन्ज हेर्दाखेरि, त्यो भिजिट भिजामा जसरी समर्थन गरेपछि जसरी खस्कियो नि, त्यो नाम हैन, त्यो नाम अलि बचाउनको लागि हो प्रचण्डको दौडधुप।
हजुर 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 हजुर।
त्यसो भने
नै अब यहाँले भन्नुभयो प्रचण्डको दौडधुप मात्रै भन्दा पनि प्रत्येक पार्टीमा विभिन्न किसिमका विवादहरूका कुराहरू छन्। जतिखेर कुनै पनि काम नभएको बेला भिजिट भिसाको प्रसङ्ग जसरी आयो, आज भिजिट भिसाभन्दा पनि भुटानी शरणार्थीहरूको प्रसङ्गमा जो आयो त्यसले केही काम हुन्छ कि हुन्छ कि हुन्छ कि भन्ने एउटा नयाँ सन्देश दिएको थियो। त्यो नयाँ सन्देश पक्कै पनि त्यसले त्यतिखेरका उच्च पदस्थ नेताहरू, कर्मचारीहरू यी सबै पर्या हुनाले अब त्यतिखेर जो एउटा इमेज बढ्ने अथवा केही होस् भन्ने मान्छेहरूको चाहना बढ्ने त भइहाल्यो, चासो बढ्ने भयो, चाहना चासो बढेको थियो। त्यसपछि क्रमशः हेर्दाखेरि केही इस्युहरू त उठे, ती इस्युहरू सकारात्मक रूपमा त्यति जान्न नसकेका हुनाले के जुन के आए पनि कानै चिरिया भन्छन् नि, हो त्यस्तै त्यस्तै पाराले यो एकचोटि आउँछ, त्यसपछि सुस्त आउँछ, त्यसपछि बिलाएर जान्छ भन्ने प्रवृत्तिको भएको छ। र अहिले जल्दा बल्दा इस्युहरू आउँछन्, त्यो त्यत्तिकै साम्य भइराखेको छ। र यी कारणहरूले पनि अथवा हामी सबैलाई पर्न लाग्यो के गरौँ भनेर आन्तरिक रूपमा छलफल चल्या पनि हुनसक्छ।
प्रतिपक्षहरू एकजुट हुँदैछन् त्यसो भने।
अब कसलाई प्रतिपक्ष भन्ने कसलाई प्रतिपक्ष नभन्ने, अहिले त मेजर दुईटा पार्टी सत्तापक्ष हुन्, प्रमुख प्रतिपक्षको भूमिका नेकपा माओवादी नै हो। र अब ती सानातिना पार्टीहरूले यी दुईटा पार्टी काङ्ग्रेस र एमाले मिल्दासम्म अरू सानातिना त्यो 32 सिटको म्याजिकल चेयरले पनि काम लाग्दैन। अरू अरू पार्टीहरूका बार्गेनिङ, यो मन्त्री मलाई चाहियो, यो मन्त्रालय चाहियो भन्ने कुरा पनि छैन। र जब सानातिना पार्टीहरूको सरकार बन्छ त्यतिखेर बढी दौडधुप बढी चलखेल हुने त्यतिखेर हो, अहिले त त्यस्तो छैन।
अब जस्तो यो विरोधको श्रृङ्खला एकछिनपछि जोड्दै जाउँला होइन, अहिले जसरी काङ्ग्रेस र एमाले कम्युनिस्टभित्र जसरी यो गुटगत छलफल विवाद होइन टकरावको स्थिति जसरी देखेको छ नि, यो आन्तरिक नै हो त्यसो भने?
हजुर हजुर हजुर। होइन, आन्तरिक त अब पार्टीहरूका बिचमा अन्तर्विरोध हुनु, अन्तर पार्टीका बिचमा पनि अन्तर्विरोध हुनु, जस्तो एमाले बिचका अन्तर्विरोधहरू, काङ्ग्रेस बिचका अन्तर्विरोधहरू, माओवादी बिचका अन्तर्विरोधहरू, यी आन्तरिक कारण पनि हुन्, बाह्य कारण पनि हुन्। अब मैले आन्तरिक कारण मात्रै हुन् भनेर भन्दाखेरि यो तपाईँ हामीले गरेका संवाद यो त्यति भरपर्दो हुन्न। यी दुवै शक्तिको, अब दुवै तत्त्वको, चाहे चाहिँ पार्टीभित्रको आन्तरिक विवाद बढ्नमा आन्तरिक कारणहरू पनि छन्, विदेशी कारणहरू पनि छन्।
जस्तो विदेशी कारण चाहिँ के हुन सक्छ
र जस्तो अब विदेशी कारण यहाँले भन्नुभयो, अब आफ्नो अनुकूलको सरकार बनाउने अरू त के हो र? अब यहाँ हामी कहाँ खेल्ने भने 4-5 वटा विदेशी शक्तिहरू हुन्। वा हाम्रा छिमेकी उत्तर दक्षिणका छिमेकीहरू भए, अलि टाढाको अमेरिकन शक्ति भयो, युरोपियन युनियनका शक्ति भए। अब अस्ति अस्ति यहाँले देख्नुभयो विश्वयुद्ध हुन्छ कि हुन्छ कि भन्ने अवस्था, यही बिचमा पाकिस्तान र भारतको बिचमा पनि युद्धहरू केही चर्किया अवस्था। अब यसलाई सोच्ने दृष्टिकोण र आफ्नो अनुकूलमा लिने विदेशी शक्तिहरू, आज प्रष्ट रूपमा भन्ने हो भने साम्राज्यवादी शक्तिहरू, पुँजीवादी शक्तिहरू र विश्वलाई नै एउटा प्रभाव पार्ने शक्तिहरूका बिचका आपसी टक्करावले पनि हाम्रा जस्ता साना देशमा त्यो प्रभाव पर्छ। त्यो बाहेक पनि नेपाल त यस्तो ठाउँ हो कि हाम्रो दक्षिणतिर विशाल भारत छ जनसङ्ख्याको हिसाबले, विकासको हिसाब किताबले, उत्तरतिर विशाल चीन छ र चीन र पश्चिमा शक्तिहरूको बिचमा आफ्नै अन्तर्विरोध छन्। यी चीन र युरोपको बिचका आफ्नै अन्तर्विरोध छन् र नेपाल फेरि भौगोलिक बनावटले अथवा यी दुवै राष्ट्रका बिचको चाहिँ एउटा भू बनोटले पनि महत्त्वपूर्ण स्थान राख्ने भएको हुनाले विदेशी शक्तिको आँखा अथवा विदेशी शक्तिको प्रभाव पर्नुपर्ने कारण त्यो हो। जस्तो हामी कहाँ इन्धनको तेलको समस्या, तेलको कारखाना छैन, खानी छैन, अरू ठुला खानीहरू पनि त्यति छैनन्। अरू त के, अब यी दुईटा शक्तिहरूको बिचलाई विश्वले जुन जुन राष्ट्रले यी दुईटा देशमा खेल्न चाहन्छ, नेपालमा उसको उपस्थिति अनिवार्य देख्छ, जसले गर्दाखेरि विदेशी शक्तिहरूको नजर नेपालमा पर्नुको कारण त्यो हो।
आफ्नो उपस्थिति बढाउनमा?
हजुर,
तपाईँले जसरी तीनवटा देश, हाम्रा दुईटा छिमेकी र अमेरिका र युरोपियन युनियन, यो चारवटाको नाम लिनुभयो, सबैभन्दा अलिक बढी एग्रेसिभ होइन कुन कुन शक्तिहरू यहाँ खेलिरहेको देख्नुहुन्छ?
युरोपियनहरू। हजुर हजुर। होइन होइन, अब एग्रेसिभ भन्दाखेरि त मैले लिए चारवटा बाहेक पनि अरू पनि साना मसिना राष्ट्रहरू छन्, आफ्ना आफ्नो स्वार्थहरू छन्। अन्तर्राष्ट्रिय शक्ति सन्तुलन अथवा अन्तर्राष्ट्रिय विकासको लागि पछिल्लो कालखण्डमा रुसकै पनि आफ्नो अस्तित्व त छ, रुसले पनि अन्तर्राष्ट्रिय स्थितिमा नखेले अवस्था त होइन। तर अब हामी कहाँ प्रत्यक्ष रूपमा विशेष गरी भन्ने हो भने अरूभन्दा विदेशी शक्तिहरूमा तुलनात्मक रूपमा अमेरिकीहरू अगाडि आइराखेको अवस्था छ। किनभने हुनु त सबै देशले फर्स्ट अमेरिका, फर्स्ट इन्डिया अथवा फर्स्ट फलानु भने जस्तै अमेरिकन शक्तिहरू हिजोको शीतयुद्धकालीन अवस्थामा पनि दुई ध्रुवमा बाँडिने बेला अमेरिकी एउटा शक्ति थियो। अहिले पनि विश्वको चाहिँ बहुचर्चित अथवा शक्ति सम्पन्न शक्ति, यद्यपि त्यहाँभित्र थुप्रै आन्तरिक समस्या अथवा आन्तरिक उठान बठान अथवा तलमाथि हुने अवस्था जे जस्तो भए पनि एउटा त विश्वव्यापी रूपमै एउटा चर्चित शक्ति त अमेरिकन शक्ति पनि न हो। यिनी शक्तिहरूका बिचको अन्तर्द्वन्द्वको मार नेपालीहरूले बेहोर्ने हो।
जस्तो अमेरिका यत्र ठुला देशमा त्यति टाढाबाट यहाँ चाहिँ आफ्नो प्रभुत्व जमाउन सक्छु भन्ने छ होइन आत्मविश्वास उसलाई?
नै, अहिले अब जस्तो हामीलाई केही त केही बेफाइदा केही फाइदाहरू पनि होलान् छन् र अहिलेदेखिको यो शक्तिको उदय भएको होइन नि, तुरुन्तै यो पहिल्यैदेखि अलि अगाडिदेखि आज तपाईँ 17 साल अथवा 7 साल पछि नै हाम्रो त कूटनैतिक सम्बन्ध भएको त पहिलो त ब्रिटिस न हो, बेलायत हो। अब बेलायत र नेपालको दूरी हुने हो भने तपाईँ त निकै दूरी, निकै टाढा हो। अमेरिकन शक्तिहरूले पनि संयुक्त राष्ट्रसङ्घमा सदस्य हुने बेलादेखि लिएर सकारात्मक रूपमा नेपालीहरूलाई काम गरिराखेको छ र यो हाम्रो कारणले मात्रै भन्दा पनि हाम्रा दुईटा छिमेकी शक्तिहरूलाई कसले आफ्नो अधीनमा राख्ने त्यो दौडधुपको क्रममा नेपाल पनि जोडिन्छ यो भूबनावटको हिसाब किताबले। र त्यसले गर्दाखेरि विदेशी शक्तिहरूको आँखा अलि छिटो अलि तीव्र रूपमा पर्नको कारण त्यो हो।
जस्तो अब अहिले प्यालेस्टाइन जसलाई हामीले गाजा भनेर चिन्छौँ होइन, युक्रेनमा त्यो अवस्था रह्यो।
हजुर हजुर।
यो दुईवटा देशलाई हेरेर मात्रै हाम्रो देशको नेताहरूले त्यो कूटनीतिक सम्बन्धमा अलि पाइला पाइलामा फुकेर सावधानीपूर्वक चाल्नुपर्छ भन्ने नीति लगेको देख्नुहुन्छ कि तिनीहरूकै खेलमा खेलिरहेका छन्?
होइन, यो हाम्रो जस्तो सानो देशले हामीले त कुनै एउटा गुट अथवा कुनै एउटा राष्ट्रको पक्षमा लाग्नुभन्दा शक्ति सन्तुलनको हिसाबले कूटनैतिक सक्षमता अपनाउन सक्यौँ भने कूटनैतिक माध्यमले हामी सबैसँग नचिडाएर हाम्रो देशको पहिलो राष्ट्रिय स्वार्थ भने त नेपाल देशको नेपालीहरूको हितको लागि, नेपालको सार्वभौम सत्ता सुरक्षाको लागि अथवा हाम्रो आफ्नो आन्तरिक विकासको लागि, बहुआयामिक विकासै भन्नुहोस्, जस्तो उद्योग धन्दा खानी अथवा आर्थिक स्रोतहरूको वृद्धिको लागि त हाम्रो पहिलो एजेन्डा भने त नेपाल हो। तर हामी के छ भन्नुहुन्छ भने विदेशी शक्तिसँग काम गर्दाखेरि हामी कहाँ त्यो खुपी भएको क्षमता भएको राजनेता पनि हुनु पर्यो, ब्युरोक्राट पनि हुनु पर्यो। यो कमी कमजोरी हुन सकेन भने जस्तो हाम्रा त मित्र राष्ट्रहरूसँग हाम्रा कूटनैतिक सम्बन्ध त छन्, हामीले राजदूतहरू हाम्रा नियुक्ति गरेका छौँ, हाम्रा देशको प्रतिनिधित्व गर्ने त विभिन्न देशहरूमा छन् नि, त्यहाँ सक्षम व्यक्तिहरूलाई हामीले पठाउन सक्यौँ भने उनीहरूले त्यो देशमा विस्तार गरेर नेपालको प्रचार प्रसार, जस्तो हामी कहाँ त हाम्रो देशको चिनारीको लागि त विविध कुराहरू छन्, जस्तो सगरमाथाको देश, पशुपतिको देश, बुद्धको देश, यी माध्यमबाट कहाँ हामीले हाम्रो देशलाई चिनाउने, त्यो कसले चिनाउने त भन्दाखेरि कूटनैतिक माध्यमले हो। कूटनीतिमा चाहिँ सक्षम व्यक्ति, हामी गरिब हौँला, सानो देश हौँला, जनसङ्ख्याको हिसाबले कम हौँला, तर पनि हामीले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो प्रतिनिधित्व देखाउने त हाम्रा सिप कौशल कला क्षमता त हाम्रा कूटनीतिज्ञहरूबाट प्रयोग हुने हुन्। त्यस्तै त्यो कूटनीतिलाई उपयोग गराउनको लागि नीतिभरिको राजा राजनीति, राजनीतिले त एउटा गाइडलाइन दिनुपर्छ। गाइडलाइन दिने हाम्रा नेता पनि असक्षम हुने। यहाँले चाहिँ गाजा क्षेत्रका प्यालेस्टाइनका कुराहरू गर्नुभयो। हाम्रो नेताहरू सक्षम हुनुपर्यो, नेताहरूले हाम्रो देशको प्रतिनिधित्व गर्ने पात्रहरू सक्षम नियुक्ति गर्नुपर्यो, जसले गर्दाखेरि नेपाललाई चिनाउन सजिलो होस्, सकियोस् र नेपालको बृहत्तर विकास होस् भन्ने त्यो सोच्नुपर्छ। त्यो अहिले नेताहरूमा पनि, ब्युरोक्राटहरूमा पनि, हाम्रा चाहिँ कूटनीतिज्ञहरूमा पनि त्यस्तो सक्षमता देखिया छैन।
अब जसरी प्रचण्डले बारम्बार आफ्नो अभिव्यक्तिहरूमा विदेशीहरूले ठुलो लगानी नेपालमा भित्राइरहेको छन् भनेर अभिव्यक्तिहरू दिन्छन् कि व्यवस्थामाथि ठुलो खतरा आउँदैछ, सबैभन्दा माया माओवादीलाई छ भन्ने अभिव्यक्ति दिँदै गर्दै एकातिर हिँडिरहेका छन् भने अर्कोतिर चाहिँ अब विप्लवहरू होइन लाई कसरी आफ्नो पार्टीमा एकता गराउने भन्ने छ।
हजुर,
समाजवादीमा भर्खरै वामदेव गौतमलाई होइन ल्याइयो, एकता गराइयो। त्यो यो घटनाक्रमले यो प्रतिपक्षमा रहेका सानातिना दलहरू लगायत प्रचण्डहरू यो के चिन्ता साँच्चै चिन्तित छन् यिनीहरू, ठुलो खेल हुँदैछ नेपालमा?
नै यस्तो छ, यहाँले 84मा त चुनाव हुन्छ, त्यो चुनावकोमा आफ्नो अस्तित्व रक्षाको लागि पनि यस्ता प्रयास गर्नु अथवा विभिन्न पार्टीका व्यक्ति अथवा स्वतन्त्र व्यक्ति अन्य व्यक्तिहरूलाई आफ्नो पार्टीमा ल्याउनु अथवा आफ्नो पार्टी ठुलो बनाउनु भने त सबै पार्टीका मान्छेहरूले सोच्नु स्वाभाविक हो, यसलाई अन्यथा लिन हुन्न। अब हामी कहाँ ठ्याक्कै यस्तो गतिविधि गर्न हुन्न अथवा आफ्नो पार्टीमा ल्याउन हुन्न भन्ने कुरा होइन। सधैँ विदेशी शक्तिहरूलाई को खतरा छ भन्ने आफूले फेरि विदेशी शक्तिलाई चाकरी गर्ने हो भने त्यो पनि त्यति सान्दर्भिक हुन्न। जनता जनार्दन भन्याले त बडो मैन तरिकाले, बडो सूक्ष्म तरिकाले रौँचिरा अवस्थामा ती जनताहरूले हेर्छन्, बुझ्छन्, सोच्छन्। यो भएको हुनाले खतरा छ भनेर मात्रै होइन, अब खतरा हुन नदिने वातावरण गराउनुपर्छ। अब यसको लागि सबै नेता कार्यकर्ताहरूलाई मात्रै के ल्याउनु हुन्न भन्ने छैन। आफ्ना पार्टी सबै काङ्ग्रेसदेखि एमालेदेखि माओवादीदेखि सबैले आफ्नो पार्टी ठुलो बनाउने त प्रयासरत हुनुपर्छ। त्यो प्रयास गर्दैमा केही बिग्रिनेवाला छैन।
अब जस्तो यो पार्टीलाई सङ्गठित गराएर बलियो हुनको लागि मात्रै हो कि विदेशी हस्तक्षेपको चिन्ताले साँच्चै सताएको हो?
विदेशी अब यस्तो छ, विदेशीसँग नतमस्तक हुने अथवा विदेशीका गुलाम हुने अथवा विदेशीसँग आत्मसमर्पण गर्ने अथवा विदेशीले भनिया मान्ने पनि त हामी कै मान्छे नै हो। र यसलाई चाहिँ सकभर हामीले मूल भने के हो भने हाम्रो देश हो। अब राष्ट्र रह्यो भने न हाम्रा राजनीति रहने हुन्, हाम्रा सामाजिक सङ्गठनहरू रहने हुन्, तपाईँ पत्रकार रहनुहुने हो, हामी जस्ता कानुन कर्मीहरू अथवा सामाजिक अभियन्ताहरू रहने हौँ। त्यस कारणले हामी जे जस्तो जुनसुकै पार्टीमा जहाँसुकै भए पनि हाम्रो मूल उद्देश्य भने त राष्ट्रको हितको लागि समर्पित हुनु हो। अब यो राष्ट्रको हितको लागि समर्पित अहिले विद्यमान भएका सबै पार्टीमा सानादेखि ठुला पार्टीहरूमा कति हुन्छन् त्यसको नापजाँच गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसको रेखदेख गर्ने, त्यसलाई वाचडगको रूपमा त जनताले हेरेका हुन्छन्। र करनी र कथनीमा फरक नपारेर गर्ने हो भने त ठिकै हो। अब विदेशी शक्तिको खतरा छ भने आफैले विदेशी शक्तिसँग नतमस्तक हुने र उनकै अनुसार काम गर्ने हो भने त जनताले पनि त्यो चुनावलाई मध्यनजर गरेर चुनावमा एउटा आफ्नो ब्यालेटबाट अभिमत देलान्। तर अब सबैको त्यो चिन्ता गर्नुभन्दा देशको लागि, देशलाई देश पहिलो प्राथमिकता हो भन्ने सोच भयो र त्यही अनुसार काम गरे भने अरू आज तपाईँ ठुला बडाका ठुला कामका कल्पनै नगर्नु, विधिसम्मत, कानुनसम्मत, नियमसम्मत मात्रै काम भयो भने पनि केही हदसम्म त यो हामी अन्तर्राष्ट्रिय शक्ति, अन्तर्राष्ट्रिय रङ्गमञ्चमा हाम्रो अस्तित्व हामी कायम गर्न सक्छौँ। साना साना देशले पनि अन्तर्राष्ट्रिय रङ्गमञ्चमा आफ्नो अस्तित्व कायमै गरेका छन्। ठुला माछाले सानो माछो खान्छ भने जस्तै विश्वका ठुला देशहरू, शक्तिसम्पन्न देशहरू, आणविक भएका, आणविक भट्टीहरू भएका देशहरू, निकै हात हतियार भएको देशहरू, सुरक्षा फौज भएका देशहरूको आफ्नै अस्तित्व भए पनि साना देशले पनि त संयुक्त राष्ट्रसङ्घका कुराहरू भए, अन्तर्राष्ट्रिय व्यापारका कुरा भए, अन्तर्राष्ट्रिय ब्याङ्कहरू, मुद्रा ब्याङ्कहरू, विश्व ब्याङ्क आदि इत्यादिमा हामीले हाम्रो अनुकूलको, हाम्रो देशको वातावरण अनुसार ऋण लिने, त्यो अनुसार हामीले डिल गर्ने परम्परा कायम गर्न सक्यौँ भने त देशको लागि फाइदा हो। नत्र भने अरूले काम गरे भरि के नराम्रा, हामीले मात्रै काम गरे राम्रा भन्ने कुरा भएन।
व्यवस्था परिवर्तनसँग अलि माओवादी विशेष गरेर प्रचण्ड चाहिँ बढी चिन्तित देखिन्छन्। के राज संस्थाको डर साँच्चै छ, अझै बाँकी छ?
होइन, राज संस्थासँगै त कोही आत्तिनु पर्ने कुरा भएन। राज संस्था पनि लामो समय नेपालमा राज संस्था चल्या हो। अब राज संस्थाकै लागि कोही डरावलान् भन्ने त छैन। अब जहाँसम्म राज संस्था अथवा राजालाई स्वीकार्ने अथवा राजतन्त्र आउने भने त्यो अलिकति कल्पनाभन्दा बाहिरको कुरा हो। अब फेरि जो राजसत्ता अथवा राजतन्त्र अथवा राजा उदय हुन्छन् र पुरानो शासन ल्याउँछन् भन्ने क्रममा जो राजावादी हुन् भन्ने तिनीहरूको बिचमा अन्तर्विरोध छ। यहाँहरूले देख्नु भएको छ, कोही बेबी किङ भन्ने छन्, कोही सांस्कृतिक राजा भन्ने छन्। अब कोही भनाइमा राजतन्त्र भने पनि व्यवहारमा आफ्नो अनुकूलको त्यो अनुसारको आचरण नगरेका कुरा छ। तथापि एउटा राजतन्त्रको मुद्दा एउटा कायम छ। त्यो मुद्दा बेला मौकामा यिनीहरूलाई सतर्क हुने, सचेत गराउने बाहेक अरू राजतन्त्र आइहाल्ने अथवा यो 62-63 को जो आन्दोलनबाट आएका कुराहरू छन्, जो परिवर्तनका कुरा छन्, जसले हामीले ल्यायौँ भन्छन्, ती मान्छेहरू तर्सिहाल्नुपर्ने अवस्था छैन र अहिले तुरुन्तै राजतन्त्र आउने अवस्था पनि देखिँदैन।
माधव नेपाललाई जसरी अहिले लखटियो होइन, प्रधानमन्त्री भएको मान्छेलाई नीतिगत भ्रष्टाचार सम्बन्धी केस लगाइयो। यो केसले चाहिँ अब कस्तो अवस्था ल्याउँछ होइन? भर्खरै मात्रै उनलाई उच्च अदालतले जसरी उनको अर्जीलाई चाहिँ रिजेक्ट गर्यो, अस्वीकार गर्यो होइन, त्यो घटना चाहिँ कति सान्दर्भिक हो, कति गम्भीर छ?
होइन, माधव नेपालमाथि यहाँले के अन्याय गर्यो के गर्यो भन्नुभयो, त्यो होइन। यो चाहिँ जो यो देशका कार्यकारिणी प्रमुख भइसकेका, प्रधानमन्त्री भइसकेका, मन्त्री भइसकेका मान्छेहरू देशको प्रचलित ऐन कानुन विधि विधानभन्दा माथि त हुँदैन। उनीले गरे एउटा कामको प्रसङ्गमा यो सायद यो उसमा पातञ्जली जग्गा प्रकरणमा उनको मुद्दा चलेको छ। आज मुद्दा त योभन्दा अगाडि पनि चल्नु पर्थ्यो ललिता निवासमा। अब विभिन्न मुद्दाहरू त अड्किया छन्, त्यो खोज अनुसन्धानकै क्रममा छ र आम नेपाली जनताले अथवा एउटा सचेत जनताले के सोच्नुपर्छ भने होइन यो मुद्दाको अझै छिनोफानो भएको छैन, फेरि उठ्ला भन्ने कुरा छ, उनलाई अन्याय त होइन। अब यो छानबिनको क्रममा उनी निर्दोष रहेछन् भने सफाइ पाउँछन्, निर्दोष रहन्छन् भने नीतिगत निर्णय भन्ने अनि देशको लुट्नुसम्म लुट्ने, प्रधानमन्त्रीलाई केही नहुने, मन्त्रीलाई केही नहुने, तलतिर कर्मचारीलाई हुने भयो भने पनि कमजोर मन्त्रीलाई हुने, यो त विधिसम्मत कुरा, कानुनसम्मत कुरा, न्याय विपरीतका कुराहरू हुन्। यस कारणले गर्दाखेरि माधव नेपाललाई अन्याय भयो भन्ने कुरा भएन। जहाँसम्म यहाँले माधव नेपालको हिजोको, सायद हिजो हो कि विशेष अदालतको फैसलाको कुरा गर्नुभयो, फैसलाभन्दा पनि उहाँ तारिकमा वारिस राख्न पाऊँ भन्ने कुरा हो। उहाँलाई उपस्थित हुने के वारिस राख्ने जो सुविधा दिएन त्यो स्वाभाविक हो। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा स्वयं व्यक्ति उपस्थित हुनुपर्ने ऐन कानुन अनुसारै त्यो आदेश भएको छ। त्यस कारणले माधव नेपाललाई लखेटे, माधव नेपाललाई दुःख दिए भन्ने कुरा होइन। अब यसमा होइन, यसमा के छ भन्नुहुन्छ भने सानो ठुलोभन्दा कानुनको अगाडि सबै समान हुन्छ, चाहे प्रधानमन्त्री होस्, चाहे तपाईँ होस्, चाहे म हुँ, कानुनको अगाडि नागरिकहरू बराबर हुन्छन् र कानुनले कसैलाई अन्याय गर्दैन भन्ने सिद्धान्त त त्यो एउटा भनाइ छ।
अब जस्तो यति धेरै छानबिन,
त्यस कारणले गर्दाखेरि उहाँलाई आफै तारिकमा बस्ने जो व्यवस्था गर्यो, गर्नु भन्ने आदेश जो दियो, त्यसले गर्दा त्यो पनि अन्याय भएको होइन र यसरी माधव नेपाललाई अन्याय भएको होइन।
अब जस्तो माधव नेपालको केससँग जोडिएको जो पतञ्जलि जग्गाको केस थियो, त्यो केसमा छानबिन समिति बनेन, तर प्रायः जसो सबै होइन केसहरूमा चाहिँ छानबिन समिति बनाउँछन् कि त्यो चाहिँ किन विभेद भन्न खोजेको?
हजुर, होइन, यहाँले भन्नुभयो कतिपय अवस्थामा संसदीय छानबिन समिति पनि बन्छ, कतिपय नेपाल सरकारले छानबिन समिति पनि निर्माण गर्छ। त्यो परिस्थिति हेरेर हो। यो अख्तियारमा मुद्दा दायर भइसकेको अवस्थामा अब अख्तियारले अनुसन्धान गरिराखेको थियो, अख्तियारको अनुसन्धानमा उहाँको भूमिकालाई शङ्कास्पद मान्यो र त्यो अनुसार उहाँको भएको यहाँले भने जस्तै विभिन्न प्रकरणहरूमा समितिहरू गठन भएर त्यो समितिले सिफारिस गर्ने भन्नुभएको छ। सबैमा त्यो समिति होइन, समिति जस्तै भनौँ न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कर्तव्य अधिकार अन्तर्गतमा मुद्दा पर्यामा उसले छानबिन गर्न सक्छ। यहाँले जिज्ञासा जो राख्नुभयो त्यो छानबिनै भयो। त्यहाँ कसरी निर्णय भयो, के निर्णय भयो, निर्णयकर्ता को को थिए, को को इन्भल्भ भए, कति राष्ट्रलाई घाटा पर्यो, कति घाटा परेन, नियम कानुन कुन कुन बर्खिलाप भयो भनेर अख्तियारले अनुसन्धान गरेर जो जसले त्यहाँ बर्खिलाप गरे देखिया छ त्यो अनुसार मुद्दा चलेको छ।
अब जस्तो भिजिट भिसाको कुरा छानबिन समितिमा आयो होइन, अनि त्यसपछि यस्ता यस्ता केसहरू अब रवि लामिछानेका केसहरू पनि भए, त्यो कुराहरूमा र यो माधव नेपालको केसमा समानता अलि भएन कि?
हजुर, यस्तो छ, यहाँले भिजिट भिसाको प्रसङ्ग भन्नुभयो। अब भिजिट भिसा अब होइन, कुलिङ पिरियडकै भन्नुहोस्।
कुलिङ पिरियड लगायतका होइन,
कुलिङ पिरियडमा त यहाँभन्दा अगाडि पनि कुरा गरेका थियौँ। अब यो सदनले एउटा समितिले एउटा पास गर्यो, संसदीय समितिले, त्यसलाई ऐनको रूपमा आउने बेला फुल हाउसमा पेस हुने बेला अर्कै किसिमले आयो। अब त्यहाँ सबैको सही भएको छ।
यो राष्ट्रिय प्रतिनिधि सभाबाट त्यो पास भइसकेको अवस्था छ। त्यस कारणले त्यो जुन समितिले सिफारिस गरे अनुसार परिवर्तन भयो भनेर कहाँबाट कमी कमजोरी भएको छ भनेर हेर्ने कुरा भयो। फेरि यहाँलाई निवेदन गरौँ, यो शक्ति सन्तुलनका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका आफ्ना आफ्नै भूमिका हुन्छन्। संसदीय समिति, संसदमा भएका गतिविधिहरू संसद स्वयं सक्षम भएको हुनाले चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा त्यो व्यवस्थापिका को एउटा अङ्ग सदन भएको हुनाले उसले आफूभित्रका कमी कमजोरीलाई एउटा समिति गराउने भयो। यहाँले रवि लामिछानेकै प्रसङ्गमा भन्नुभयो, त्यो संसदमै ती प्रचलन कुरा भए। त्यतिखेरको यहाँलाई स्मरण होला, रविले म मेरो कुरा राख्न पाउँछु भन्ने, तपाईँको कुरा होइन, एकैपटक छानबिन समिति गठन हुनुपर्छ भन्ने कुरा भयो र यसरी ती छानबिन समिति बने। अब यसमा छानबिन समिति सदनमै कुरा भएको भए एउटा कमिटी गठन गरेर त्यसमा पनि अख्तियारले छानबिन त गर्न सक्छ र यो सिधै अख्तियारमा उजुरी पर्या हुनाले अब यो बाहेक अरू पनि त अख्तियारमा उजुरीहरू पर्या कैयौँ केस छन्, सिधै अख्तियारबाट आएको छ, त्यो पनि संवैधानिक निकाय हो। त्यहाँ पनि संवैधानिक निकाय एउटा त्यसमा पनि महत्त्वपूर्ण संवैधानिक निकायमा परिसकेका हुनाले माधव नेपाललाई छानबिन समिति गठन गरेनन्, अरूलाई गठन गरे र अन्याय भयो भन्नुभन्दा पनि यो विधिसम्मतै आएछ। सम्भवतः पूर्व प्रधानमन्त्री माधव नेपालले यो च्यालेन्ज गरे जस्तो पनि मलाई लाग्दैन, संसदीय समिति बनाउनु पर्थ्यो भने जस्तो पनि लाग्दैन। अब यहाँमा जे होला दुधको दुध पानीको पानी भने जस्तै एउटा अब अदालतमा आइसकेको छ र अदालतले पनि अब अख्तियारले जुन जुन इस्युहरू ल्याएको छ त्यसमा कति कानुन सम्मत छ, कति कानुन सम्मत छैन, अदालतमा प्रवेश गरिसकेका हुनाले अदालतले छिनोफानो गर्छ। यसलाई अदालतमै आयो अथवा अख्तियारले सिधै पेश गर्यो भनेर अन्याय भयो भन्न मिल्दैन।
अब जस्तो प्रधानमन्त्री हाम्रा केपी शर्मा ओलीज्यूलाई पुष्पकमल दाहालले चाहिँ यो कुलिङ अफ पिरियडमा सिधै प्रधानमन्त्री दोषी हुन्छ, उहाँमाथि छानबिन गर्नुपर्छ भनेर आरोप लगाउनुहुन्छ होइन।
हजुर हजुर
अहिले केपी ओली र विद्या भण्डारीको पनि त्यहाँ पार्टीभित्र टकराव जस्तो देखिन्छ।
हजुर
अब के हो त्यो भविष्यले देखाउला होइन।
हजुर
अब जस्तो यो प्रचण्डले जस्तो केपी ओलीलाई प्रधानमन्त्रीलाई सबै मिलेर खेदिरहेको हो कि भन्ने एकातिर छ, कतिले चाहिँ हुनुपर्छ भन्ने एक प्रकारको धारणा पनि देखाइरहेको देखिन्छ कि साँच्चै के देख्नुहुन्छ यो दुईटा घटनामा?
हजुर। होइन, अब कुलिङ पिरियडमा आँखा झिम्काएर कतै प्रधानमन्त्रीले भन्नुभएको भने त्यो बेग्लै कुरा हो। त्यहाँ त्यो समितिका सांसदहरूले पेश गरेमा प्रधानमन्त्रीको हस्तक्षेप भयो भन्न नमिल्ला, त्यो भन्न सकिने कुरा होइन। अथवा पर्दा पछाडिबाट अथवा प्रेसरको रूपमा यस्तो गर भनेर इसारा गरेका कुराले सबैले त्यो पास हुने बेला त हेर्नु पर्थ्यो। अहिले राष्ट्रिय सभामा यो कुरा चलिराखेको छ, त्यहाँ करेक्सन होला। अब त्यो प्रधानमन्त्रीको जिम्मेवारी मात्रै प्रधानमन्त्रीको कारणले यस्तो भयो भनेर भन्न नमिल्ला। यहाँले जहाँसम्म प्रमुख प्रतिपक्ष दलले जो कुराकानी गर्यो भन्ने कुरा गर्नुभएको छ, प्रमुख प्रतिपक्ष पनि एउटा सरकार हो, छाया सरकार हो। संसदीय प्रजातन्त्रमा त्यसको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र छाया सरकार अथवा प्रमुख प्रतिपक्षको पनि एउटा आफ्नो भूमिका हुन्छ, त्यो पनि एउटा प्रजातन्त्रको गहना हो र त्यसले भन्ने छुट पाउँछ र त्यसले यो भन्यो भन्दैमा प्रधानमन्त्री दोषी हुने कुरा होइन। तर अब प्रधानमन्त्रीले त्यो कुलिङ पिरियडमा चाहिँ प्रेसर गरे भनेर चाहिँ त्यति चर्चा छैन। जहाँसम्म यहाँले विद्या भण्डारी र केपी ओलीका बिचका जो सम्बन्ध भन्नुभयो र अहिले सबै पार्टीहरूमा विशेष गरी आन्तरिक विवाद बढिया छ। मैले यहाँलाई सुरुमै निवेदन गर्दा यो विवाद आन्तरिक पनि हुनसक्छ, बाह्य प्रभावको कारणले पनि हुनसक्छ भन्ने जो यहाँलाई निवेदन गरेँ त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। र अब प्रधानमन्त्री जो अहिले नेकपा एमालेका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र अब पूर्व राष्ट्रपति जो अहिले सक्रिय राजनीतिमा आउने प्रयास गरिराख्नु भएको छ, अब यो बिचमा स्वभावले नेकपा एमालेभित्र अन्तर्द्वन्द्व बाहिर छताछुल्लो भएको छ। अब राष्ट्रपति सक्रिय भइसकेका व्यक्ति, अब स्टेटको प्रथम व्यक्ति, अब कार्यकारिणी प्रमुख हुन अथवा पार्टीको प्रमुख हुनलाई आउन हुन्थ्यो कि हुन्न थियो भनेर एउटा विवादको विषय छ। यद्यपि उहाँ राष्ट्रपति भइसकेका मान्छे नआएको भए राम्रो हुन्थ्यो। उहाँले मैले सुविधा सुविधा सबै त्यागेँ, अब म आउन पाउँछु भनेर नियम कानुनमा त्यस्तो व्यवस्था नभएको हुनाले आउनु हुन्न भन्ने कतै कानुनी अडचन, कानुनी बाधा, कानुनी समस्या नभएको हुनाले उहाँ आउन त सक्नु नै हुने भयो। अथवा म आएँ भनेर उहाँले पनि त्यो पत्रकार सम्मेलन गरेर सबै भन्नुभएको छ। र अब एमाले भित्र करिब करिब आन्तरिक विवाद बढिया छ र दुई पक्षको बिचमा टकराउ भएको छ। अब विगतमा पनि सबै पार्टीमा यस्ता टकराउ त हुन्छन् नै। अब विगतको जस्तो सजिलो अहिले नहोला। जस्तो विगतमा पनि त एमालेबाटै यो समाजवादी पार्टी के माधव नेपालजीहरू, झलनाथजीहरूको पार्टी निर्माण भएको थियो। भीम रावलजीलाई चाहिँ पार्टीबाट निष्कासन गरिएको थियो। अरू मान्छेहरू पनि, अरू नेताहरू पनि निष्कासित भए, निलम्बित भए, निलम्बन फुक भयो। अब एवं रीतिले जीवन्त पार्टीमा अथवा पार्टीभित्र यस्ता आन्तरिक कलहहरू, यस्ता विवादहरू हुन्छन् र अन्यथा मान्न हुन्न। अब सबै पार्टीमा त्यो हुनु स्वाभाविक हो, एउटा यो पनि प्रजातन्त्रको गहना हो। तथापि अब आइसकेपछि एउटा विवाद छ, त्यो विवादको छिनोफानो होला। सायद उहाँले यो राष्ट्र अहिले अपानी भन्छ, कम्युनिस्ट पार्टीहरूले आफ्ना निर्णयका प्रतिलिपिहरू तल्लो कमिटीसम्म, कुन कमिटीसम्म पुर्याइ भएका प्रसङ्गहरू आएका छन् हिजोदेखि। अब ती यी विवादहरू भएको हुनाले अब यहाँ पनि करिब करिब दुई धार देखिन्छ र जो धारले जित्छ त्यसले नेतृत्व गर्छ।
केपी ओली शर्मालाई आन्तरिक राजनीति सम्हाल्न गाह्रो भएको हो कि विदेशी हस्तक्षेपले गाह्रो गराएको हो? यो दुईटा कुरा पनि बाजिन्छ कि?
है, यी त दुई, मैले यहाँलाई सुरुमै निवेदन गरेँ, हाम्रा जस्ता साना देशमा, हाम्रा जस्ता समस्याग्रस्त देशमा, विदेशीहरूको चलखल बढी हुने देशमा विदेशी शक्तिको प्रभावै छैन, आन्तरिक कारण मात्रै हो भन्ने कुरा त भएन। अब विदेशी शक्तिको प्रभावले आन्तरिक कारण सिर्जना भयो र यो आन्तरिक पनि विवाद बढ्यो। यस कारणले गर्दाखेरि उहाँलाई यो आन्तरिक विवाद बढिया छ अथवा विदेशी शक्तिको प्रभाव बढिया छ, उहाँलाई समस्या पर्यो भन्दा यस्ता समस्याहरू त आउँछन् र यो सामना पनि त गर्नु पर्यो। र यो अहिले एमालेमा बुद्धिमत्तापूर्ण तरिकाले अहिलेसम्म त शेर सवा शेर भने जस्तै दुइटै भन्नुभएको छ। बुद्धिमत्ता तरिकाले यस्ता आन्तरिक अन्तर्विरोधहरूलाई निमिट्याउन पार्नुपर्छ, यसलाई चाहिँ मिनिमाइज गर्दै जानुपर्छ, जसले गर्दाखेरि तपाईँ हाम्रा निम्ति त नेपाली जनताका लागि त सबै पार्टी सशक्त हुनु त्यही राम्रो हो, कसैलाई धारे हात रङ्गे हात अथवा गाली गजल गर्नुभन्दा। तर यो आन्तरिक विवाद त बढिया छ र यसले एउटा निकास पाउला भन्ने अनुमान गर्नुपर्छ।
प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रूपमा हामीले हेर्ने, तपाईँले कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो देशको प्रधानमन्त्रीले विदेशी भ्रमण गर्नु राम्रै कुरा हो। त्यसमा पनि छिमेकी मित्र राष्ट्रहरूको भ्रमणले त एउटा सन्देश दिन्छ नै। अब प्रधानमन्त्री नभएर पूर्व प्रधानमन्त्री अथवा मन्त्री अथवा कुनै व्यक्तिका भ्रमणले पनि उ गर्छ। अब यहाँहरूले जो मलाई जिज्ञासा राख्नुभयो, यो सरकार पनि टिक्ने अवस्था छ कि छैन, अथवा अहिले प्रतिपक्षहरू एक गठ भएको छन्, सरकार जान्छ कि भन्नुभएको छ, यो भदौको अन्तिमसम्म सम्भवतः प्रधानमन्त्रीको भारत भ्रमणको कुरा प्रसङ्ग चलेको छ। अब सरकारै भइगयो भने त त्यो भ्रमणै कुरा भएन र भ्रमणै हुन्छ भन्न त म सक्दिनँ। अब यस्तो बिचमा अब भइहाल्यो भनेपछि एउटा पहिलो नम्बरमा त प्रधानमन्त्रीको धोको पुरा हुने भयो, उहाँले निकै अगाडिदेखि प्रयास गर्नुभयो।
भइहाल्यो भने
अब यस्ता भ्रमणले दुई देशको बिचका आन्तरिक विवादहरू अथवा केही चिसोपना अथवा केही मनमुटावका कुराहरूलाई पनि निमिट्याउन पार्न सहयोग गर्छ। र एउटा खतरा पनि के हुन्छ भन्नुहुन्छ भने कमजोर प्रधानमन्त्री गएको बेला अर्को यहाँ त फेरि प्रचलन के छ भने जति जतिखेर नेपाललाई सङ्कट परेको छ, जति जति जतिखेर नेपालमा आन्तरिक समस्या छन्, त्यस्तो बेलामा विदेशी शक्तिहरूले हामीलाई बढी प्रेसर गर्ने अवस्था छ। चाहे त्यो 17 सालको कुरा होस्, चाहे 7 सालको कुरा होस्। अब 7 सालपछि कोशी गण्डक सम्झौता भएका प्रसङ्ग छन्, त्यसपछि 46 सालपछि टनकपुर प्रकरणमा सन्धि हो कि अथवा समझदारी हो भन्ने प्रसङ्ग छन्। त्यसपछि विभिन्न कालखण्डमा कहिले नागरिकता ऐनमा हामीहरू तल पर्या, कहिले अन्य कुराहरूमा हामी तल पर्या अवस्था छ। त्यस्तो अवस्थामा सक्षम प्रधानमन्त्री अलिकति यो आफ्नो देशको सार्वभौम सत्तालाई संरक्षण गर्न, हाँक दिन सक्ने, देशको लागि चाहिँ केही गर्न सक्ने पोजिसन भएको बेला राम्रो हुन्छ। हामी कमजोर अवस्थामा भएको बेला अथवा मलाई भ्रमणको लागि बोलाऊ बोलाऊ भनेर यहाँ राखी कूटनीति, अन्य कूटनीति, अब विभिन्न कूटनीति मार्फत हामी भारतसँग जान लालच छौँ, कतै फस्छौँ कि भनेर एउटा त्यो चिन्ता पनि हुनसक्छ। तथापि अब हामीले यसलाई सकारात्मक रूपमा सोच राख्दाखेरि दुईटा देशका बिचको प्रधानमन्त्रीको अथवा हाम्रो देशको सामान्य प्रधानमन्त्रीको भारत लगायत विश्वका अन्य देशहरूमा भएका भ्रमणहरूबाट केही हुँदैन, निराशाजनक हुन्छ, उपलब्धिमूलक हुँदैन भन्नुभन्दा उपलब्धिमूलक होस् भनेर हामीले अनुमान गर्नुपर्छ, कामना गर्नुपर्छ।
अब जस्तो रासोपामा अहिले पनि हस्ताक्षर अभियान चलिरहेको छ होइन, रासोपाको नेताहरू त्यो स्पेन भिजिट भिसा प्रधानमन्त्रीको स्पेन भ्रमणको बेलामा जोडिएपछि त्यो विरोध, त्यो मुद्दा उठाउन चाहिँ कम गरिएको छ।
हजुर,
यो दुईटा घटना, रासोपाका यी दुई घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना महिला सांसद हुनुहुन्छ, उहाँले पहिला कुरा उठाउनुभयो र त्यहाँ उहाँको विरुद्धमा व्यापक रूपमा एमाले र काङ्ग्रेस वृत्तबाट आलोचना भयो। अब सरकारी तौरबाट प्रधानमन्त्रीसँग गएका मान्छे यतिजना हुन्, को को फिर्ता भए को को भएनन्, सबै फिर्ता भएका छन् भनेर सरकार पक्षले स्ट्रङ रूपमा चाहिँ आफ्नो अभिव्यक्ति दियो र कारबाही हुनुपर्छ र संसदबाट त्यो शब्द फिर्ता लिनुपर्छ भनेर सम्भवतः नाउँ के हो मैले बिर्सेँ अहिले, त्यो सांसद जसले कुरा उठाउनु भएको थियो सोभिता गौतमले, उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ।
सोभिता गौतम हुनुपर्छ।
तथापि अब राष्ट्रिय स्वतन्त्र पार्टीले जो कुरा उठाएको थियो, प्रधानमन्त्रीको स्पेन भ्रमणका नाउँमा गएका त रहेछन् अरू, यो परम्परा पहिल्यैदेखि बनिएर छ र यसरी दुरुपयोग भएको कुरा त जगजाहेर भयो। अब त्यही नाउँमा गएकाहरू नफर्किया बसिया भन्ने प्रमाणित भयो। त्यो प्रमाणित हुँदै गर्ने क्रममा संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू पनि मुछिए र अहिले त्यो मन्तर भएको छ, चाहे जोसुकै पार्टीका जाउन्, प्रधानमन्त्रीको एउटा भ्रमणले भ्रमणको नाउँमा मान्छे बेच्ने अथवा भिजिट भिसाको नाउँमा नेपालीहरूलाई अर्को देशको एउटा कामदारको रूपमा लैजाने अथवा लुग्ने जो परम्परागत एउटा जो विकास भएको थियो, यसको लागि यो अब हामी कुरा उठाउँदैनौँ भनेर होइन, तपाईँ हामीहरूले, तपाईँ चौथो अङ्गहरूले कुरा उठाउनुहोस्, हामी पनि कुरा उठाउँछौँ। त्यो जुन पार्टीको गएको रहेछन् भने पनि त्यो गलत हो। त्यो कुरा उठाउने सांसदले उपयुक्त कुरा उठाउनु भएको हो। त्यो प्रधानमन्त्रीको भ्रमणको नाउँमा अरू गएर रहेछन्, यो परम्परा योभन्दा अगाडि पनि रहेछ, यसलाई रोक्नुपर्छ, यो गलत प्रवृत्ति हो।
अब जस्तो हस्ताक्षर अभियान अझै रुकेन, प्रभावशाली नेताहरू जोडिएको जोड्दै छन् त्यो अभियानमा, त्यो अभियानको औचित्य पुष्टि भयो अहिलेसम्म?
होइन, यहाँले जो यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो रवि लामिछानेको प्रसङ्गको चाहिँ हस्ताक्षर अभियान भन्नुभयो, त्यसले मुद्दा मामिलामा त खासै त्यसले अन्त पार्दैन। तथापि के हुन्छ भने आफ्ना कार्यकर्ताहरूलाई, आफ्नो पार्टीभित्रका मान्छेहरूलाई त चलायमान गराउनुपर्छ नि। यो कुन लोकमार्ग अथवा के अथवा जनतासँग भनेर एमाले पनि आफ्नो एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको एउटा अभियान चलाएकै थियो। नेकपा माओवादीले पनि त्यो राजमार्ग केन्द्रित अभियान चलाएको थियो।
माओवादीले।
त्यस्तै एउटा अभियान हो राष्ट्रिय स्वतन्त्र पार्टीको। यसले आफ्ना कार्यकर्तालाई सक्रिय बनाउने, स्फातिलो बनाउने, अनुशासित बनाउने, एउटा त्यो यिनीहरूलाई उत्साह भर्ने काम गर्यो भने अन्य पार्टीहरूसँग पनि राष्ट्रिय स्वतन्त्र पार्टी म एक्लै मैले मात्रै हाँक्छु देश भन्नुभन्दा अरू पार्टीसँग पनि उसको अन्तर सम्बन्ध त राम्रो बनाउनु पर्यो। पूर्व प्रधानमन्त्रीहरू अथवा पूर्व मन्त्रीहरू, पूर्व सामाजिक अभियन्ताहरू गएर दस्तखत गरे अवस्था छ। त्यसले गर्दाखेरि यो एउटा आफ्नो पार्टी जीवनमा को एउटा कार्यकर्तालाई अथवा आम मासलाई ऊर्जा भर्ने काम हो। यसलाई नकारात्मक रूपमा लिन हुन्न, यसलाई सकारात्मक रूपमै लिनुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, नमस्कार।